चाहिँ चहल पहल बढेको छ र के छ आज प्रवेश गरेँ गोर्खा चौतारी।
चलेको छैन, अब भनिरहेछ आज आउँछ कि भन्दैछ।
ए
यो अब मोहन क्षेत्र हो, मोहन क्षेत्रतिर चाहिँ अब।
हर्क सम्पाङको श्रमदान अभियानकै कारणले गर्दाखेरि मेरो आफ्नो गाउँ पनि जनतामा गाउँ टोल समाजबाट नेतृत्व गर्ने एक दुईजनाले नेतृत्व गरेर त्यो बिग्रिया भत्किया बाटोहरू मर्मत जानुपर्छ भनेर आफ्नो परिकल्पनालाई व्यवहारमा यसरी गर्नुपर्छ भनेर देखाइसकेपछि अर्को।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क है। चाडपर्वले झपक्कै छोपेको छ अहिले। र आजको के छ यहाँको अवस्था भनेर म यहाँ यो प्रवेशद्वारबाट यहाँको जानकारी दिँदै जानेछु। अगाडिको अवस्था, अहिलेको अवस्था यो प्रवेशद्वार अगाडि केही दिनको तुलनामा आज भिडभाडै छ। यो चाडबाडसँगै जेनजी आन्दोलनपछि होइन, त्यति सोचे जस्तो पहिले जस्तो भिजिटरहरू घुम्न आउनु भएको छैन। तर पनि आज चाहिँ चहल पहल बढेको छ र के छ आजको अवस्था भनेर म यहाँ जाँदैछु, तपाईँहरूलाई देखाउँदै सँगै यहाँ नगर प्रहरीहरूसँग पनि कुराकानी गर्नेछु। आकाश खोलेपछिको अवस्था एकदमै यो निरन्तर पानी परिरहेको थियो भने हिजोबाट चाहिँ यो आकाश खोलेको छ र सफा आकाशसँगै यहाँ टिकट काउन्टरमा अस्मिता बहिनी हुनुहुन्छ र भित्रको अवस्था नै देखाउँ। टन्टलापुर घाम घमाइलो पानीभन्दा होइन, र यसरी यहाँको चहल पहल सँगै यहाँको अवस्था देखाउँदै जानेछु। मैले अघि नै भनिसकेँ, यो जेनजी आन्दोलनपछि सँगै चाडबाड नजिकैपछि त्यति बाक्लो छैन, पातलो पातलै छ यहाँको चहल पहल। अझ अहिले चाडबाडको कारणले गर्दा होइन, सबैजना आफ्नो गाउँघर फर्किनु भएको कारणले गर्दा पनि होला त्यति धेरै भिडभाड छैन, तर खाली सुनसान पनि छैन। त्यस्तो बन्दै गर्नुपर्ने अवस्था, टिकट काउन्टरमा बस्नै नपर्ने अवस्था भने छैन, तर फाटफुट्ट आइराख्नु भएको छ घुम्नको लागि भन्दै यो सुन्दर दृश्य देखाउँदै म जाँदैछु आरा धरानतर्फ नै। यहाँ चाहिँ अब धेरै ठाउँ भएको कारणले गर्दा पनि अझ यहाँ माथि महन्त क्षेत्र होइन, महन्त क्षेत्र चाहिँ हामी त्यति धेरै जाँदैनौँ। त्यहाँ गएर चाहिँ बोल्न नपाइने भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ भिजिटरहरू मात्र जानुहुन्छ होइन, कार्यक्रमै भयो भने कामै भयो भने जान्छौँ, नत्र चाहिँ जाँदैनौँ। र त्यहाँ गएपछि चाहिँ बोल्न पाइँदैन, महन्त क्षेत्र होइन, मौन बस्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा पनि म चाहिँ धेरै पातलो नै जान्छु। र फुलहरू फुल्न थालेको छ, अझ सयपत्री फुलको पालो आएकै छैन होइन। र गोर्खा चौतारी अगाडिको यो दृश्य टाढा टाढाबाट आउनु भएको अनुहारहरू देखिरहेको छु अहिले यहाँ। र अहिले यहाँ तर्क मगर दाजु फर्किँदै हुनुहुन्छ आफ्नो काम सकेर। नमस्कार दाजु। अहिले उहाँहरू हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनको लागि काम गरिराख्नु भएको छ भने अनि यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। मैले डिस्टर्ब गरिनँ, यहाँ माथिबाट जान्छु म। यति कडा घाम छ है, घामको कुरै नगरौँ। गोर्खा चौतारी प्रवेश गर्दैछु म। र सुन्दर दृश्य देखाउँदै यहाँ भित्र प्रवेश गर्नेछु म। वाह, आज खोला खोला छ है।
त्यसले गर्दा चाहिँ म यहाँ भित्र पनि प्रवेश गरेँ। गोर्खा चौतारी 3 भोपो लाउरेहरूको यो ऐतिहासिक काम। र आज चाहिँ म एक राउन्ड पनि डुलाउनु पर्यो। खाली भएको समयमा चाहिँ यो ठाउँमा आइरहँदा चाहिँ यहाँ घुमाउन मन लाग्छ, यहाँ देखाउन मन लाग्छ, तर भिड हुन्छ। भिड हुँदाखेरि चाहिँ भिजिटरहरूलाई चाहिँ डिस्टर्ब नगराउँ भन्ने नै लाग्छ। र आज चाहिँ खुल्ला खुल्लै छ, त्यही भएर मैले यहाँ तपाईँहरूलाई वरिपरिबाट देखाउँदैछु। घामको कुरा नगरौँ है, कति घाम लागेको छ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। टन्टलापुर घाम छ, वेदर खुलेको छ र पातलो पातलै आउनु भएको छ भिजिटरहरू। र उद्घाटनको मिति नजिकिँदैछ गोर्खा चौतारीको। अब चाँडोभन्दा चाँडो उद्घाटन हुनेछ होइन। उद्घाटन नभए तापनि केही छैन, सबैजनालाई यहाँ घुम्नको लागि ओपनै छ र घुमिराख्नु भएको छ। यहाँ त्यसै गरी साँझको समयमा, रातको समयमा नगर प्रहरीहरू खटिराख्नु भएको छ। यो सँगै दिनको समयमा पनि हुनुहुन्छ सुरक्षाको हिसाबले। र यहाँको के कति कामहरू बाँकी छ त्यो अहिले छुटेका होइन टुटेका कामहरू पुरा भइरहेको छ। त्यही भएर पनि यहाँ हामी दैनिक जसो आएर यहाँको जानकारी दिँदैनौँ। यहाँ काम भइरहँदा चाहिँ हामी दैनिक आएर यहाँको जानकारी दिइरहेका थियौँ भने अहिले काम सम्पन्न भएसँगै अहिले त्यति धेरै यहाँ जानकारी दिइराख्नुपर्ने कुराहरू छैन। कसरी बन्यो, के के बन्यो हामीले सुरुबाट नै तपाईँहरूलाई अपडेट गराइ नै रहेका छौँ। र भारतीय भूपू सैनिक होइन, सिङ्गापुर पुलिस र ब्रिटिस लहुरे टिमहरूबाट चाहिँ यो बनेको पहिलो नमुना गोर्खा चौतारी। र यो सुरुमा बनाउनको लागि चाहिँ सानो नै थियो होइन सोच, तर बनाउँदा बनाउँदै यति ठुलो बनेको छ, यति बृहत बनेको छ होइन, यति राम्रो बनेको छ भन्न मन लाग्ने गरी है। र माथि लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी पनि रहेको छ। र यो सँगै सिताङ ब्रिज, नम्बरी हट, धेरै कुरा नै एकै ठाउँ रहेको कारणले गर्दा चाहिँ गोर्खा चौतारी निकै ठुलो ठाउँ नै रहेको छ। धेरै राम्रो पनि बनेको छ भन्दै म अगाडि बढेँ। फेरि दाताहरूको नाम वरिपरि देख्न सक्नुहुन्छ शिलालेखमा। अहिले म यहाँ बाहिर निस्केँ। मैले अघि पनि भनिसकेको छु, त्यति धेरै यो दिन भएको कारणले गर्दा पनि त्यति धेरै भिडभाड छैन, पहिले जस्तो चहल पहल छैन, तर पनि आइराख्नु भएको छ, फट्टफुट्ट घुमिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ, फर्किँदै हुनुहुन्छ है। र यहाँ शीतल लिनको लागि चाहिँ माथिल्लोपट्टि पनि ठाउँ छ, गोर्खा चौतारीतर्फ पनि यतातिर पनि ठाउँ छ। र यहाँ माछा देखेँ मैले। ल आज यति राम्रो वेदर छ, देख्न सक्नुहुन्छ। यहाँ माथिबाट लिएको मैले माछाको यो दृश्य। सोलु दुधकुण्ड पोखरी सोलुको दाताले बनाइदिनु भएको कारणले गर्दा चाहिँ सोलु दुधकुण्ड पोखरी नाम राखिएको छ। माछाको अवस्था दाताहरूले लगाइदिनु भएको यो माछा पनि। र टार्जन गुरुङ दाजु नगर प्रहरी दाइले चाहिँ हेरिराख्नु भएको छ। र अहिलेसम्म चाहिँ निकै ठुल्ठुलो पनि भइसकेको छ। र अहिलेको अवस्था देखाउँदै जाँदैछु। घामको कुरा नगरौँ होइन, घाम निकै कडै छ। र यहाँको हरियो परियो पनि देखाउँ। बोट बिरुवा अहिले यहाँ नजिकै मेयरहरूको साम्पाङको गीत पनि बजिरहेको छ। आज धेरै दिनपछि नै यहाँको जानकारी दिँदैछु। आरा धरान चिटिक्क सफा र अहिलेको अवस्था देखाउँदै यहाँ आरा धरानसम्म आइसकेको छु। र यहाँको अवस्था के छ होइन भन्ने कुरा चाहिँ यहाँ CCTV छ, त्यसले पनि धेरै जानकारी दिन्छ। र अहिले यहाँ नगर प्रहरी दाजुभाइहरूसँग पनि कुराकानी गर्नेछु। ल अहिले यहाँ अहिले यहाँ टार्जन दाइ आफ्नो काममा व्यस्त हुनुहुन्छ। नमस्कार दाजु, फेरि पनि के हेर्दै हुनुहुन्छ दाइ?
नमस्कार नमस्कार। सिसी क्यामेरा
के छ अवस्था
अवस्था ठिकै छ। खोलातिर छिर्यो कि भनेर हेरेको, छिरेको छैन।
है? अहिले अब घामको कुरै नगरौँ होइन,
घामको त कुरै नगरौँ,
यस्तो घाममा खोला देख्दाखेरि होइन मन कन्ट्रोलै हुँदैन।
त्यही भएर नि हेर्दैछु क्या।
अहिले सबै सिसी क्यामेराहरू ठिकै दाइ?
ठिकै छ, दुइटा चाहिँ चलेको छैन। अब भनिरहेछ आज आउँछ कि भन्दैछ।
ए दुईटा यो फेर्नु भएको हो कि पहिलेदेखि नै समस्या?
फेरेको तर चलेको छैन, त्यो अस्ति गरमले गर्दाखेरि नचलेको होला।
ए यो गाडाङ गुडुङ गर्दा पनि यसरी असर गर्छ दाइ?
यो दुइटा गर्छ नि, अर्कोसँग मारिहाल्नुपर्छ क्या। यो मारिहाल्दा नि त्यो नि कुनै कुनै त त्यो जङ्गलको, यो जङ्गलमा छ नि त दुइटा, त्यही अनि त्यो भएर भेटिहालेछ क्या।
हो ओहो, भनेपछि पानी ठुलो पर्यो भने गाडाङ गुडुङ गर्यो भने
मारिहाल्नुपर्छ सिसी क्यामेरा होइन, सबै मार्नुपर्छ।
हजुर।
यो बाजा साजा पनि मार्नुपर्छ, नत्र भने यो सबै बाङबुङ लान्छ। एक दुईचोटि, एकचोटि दुईचोटि बनाइसकेँ मैले यो एम्प्लिफायर पनि।
ए ओहो, त्यस्तो है।
ए उडाइदिइहाल्छ।
र दाइ अहिले टोटल चाहिँ यहाँ 16वटा देखाएको छ होइन? अनि
यो दुइटा चाहिँ हालेको छैन, दुइटामा चाहिँ छैन होइन।
ए
यहाँनिर जम्मा 14वटा चाहिँ चल्दै थियो, 14वटामा दुइटा चाहिँ अहिले चलेको छैन। यो अस्तिकै कारण उडले गर्दाखेरि बिग्रिरहेछ।
ए ओहो, यो नम्बर देखाएको चाहिँ बिग्रेको?
यो नम्बर देखाएको बिग्रेको
अहिलेको अवस्था यहाँ सिसिटिभी फुटेज र भिजिटरहरूको के छ अवस्था दाइ? त्यति बाक्लो त छैन होइन, पातलो पातलै गोर्खा चौतारी।
त्यति साह्रो छैन। गोर्खा दुई चारजना।
यो घाम ज्यादा भएर हो दाइ त्यस्तो देखेको? ओहो, घाम ज्यादा लाग्दा कुनै ठाउँ चाहिँ यस्तो क्लियर देखिने होइन। यो आराधरान एरियाभित्र यहाँ देख्न सक्नुहुन्छ, यो माथिल्लो साइड पनि हेर्न सकिन्छ। यो सँगै खोला एरिया, यो हाइड्रो पावर होइन दाइ, हाइड्रो पावर सञ्चालनको लागि यहाँ टिमहरू यसरी सल्लाह गर्दै हुनुहुन्छ। खोलाको अवस्था यो वर्ष त्यति धेरै खोलासँगै खोलामा पसेर दुःख दिनु भएन होइन दाइ?
छैन, यसपालि छैन।
यो सिसिटिभी हजुर
अब सङ्लो छ कि अब छिर्छ भन्ने छ,
अब चाहिँ अलिक जोखिम हो
अलिक जोखिम छ।
यो
यहाँ माथि चाहिँ यहाँ नदेख्ने एरिया यो
ए नदेखिने एरियामा, तर यहाँबाट हेर्नुहुन्छ होइन त? यहाँबाट हेरेर माइकिङ।
माइकिङ गऱ्यो अनि प्लस आफै कुद्यो,
अहिले यसरी टार्जन दाइले चाहिँ कन्ट्रोल रुमबाट अहिले त पानी रोक्यो होइन दाइ, त्यही भएर माथि पद मार्ग होइन खुल्यो, पदमार्ग खुल्यो, त्यो सँगै काम पनि अलिक बढ्यो होइन दाइ?
खुलो खुलो खुलो। अब काम पनि बढ्यो। यो जाने ठाउँतिर अब अलिक उयो हुन्छ नि त। यो अब मोहन क्षेत्र हो, मोहन क्षेत्रतिर चाहिँ अब पानी देखेपछि जो पनि होइन पसिहाल्छ। अनि त्यही भएर चाहिँ नि रोकथाम चाहिँ गर्नै पर्ने हुन्छ, पानीमा चाहिँ रोकथाम गर्नुपर्ने हुन्छ। अब सङ्लो पानी हुँदैछ यी, अनि यसरी अनि घाम यस्तो लागेछ, अनि हात खुट्टा मुख त धोइहाल्छ क्या।
हो
त्यो त त्यति गरेर त भइगयो, त्यही पनि अब पौडी नै खेल्यो भने चाहिँ धेरै फोहोर नै हुन्छ क्या पानी, त्यही भएर नखेल्नु हुँदैन।
हजुर, त्यसले गर्दा पनि माथि घुम्नको लागि जानु भइहाल्यो भने पनि खोलातर्फ चाहिँ होइन नपसिदिनु होला
ध्यान नदिनु, ध्यानै नदिनु क्या पानीमा चाहिँ।
है। अनि आँखा
खानेपानीको मोहन हो नि त हाम्रै, अनि खाने पनि पर्छ।
त गइहाल्छ नि त, आँखा गए पनि त्यहाँ खेली चाहिँ नदिनु होला, नपसिदिनु होला।
खेली नदिनु होला नभए जति गर्मी भए पनि यता तल आएर हात खुट्टा धुने ठाउँ छँदैछ यहाँनिर। अब हाम्रो यो आराधारमा पनि छ, तल पनि छ पानी होइन। पानी यहाँ सरर 24 घन्टा आइरहन्छ, यहीँ हात खुट्टा मुख धुँदा पनि हुन्छ यहाँ आएर।
हो हो, पानीसँगै शौचालयको व्यवस्थाहरू ठाउँ ठाउँमा भएको कारणले गर्दा चाहिँ होइन जङ्गलतर्फ कति धेरैजनाले चाहिँ यहाँ शौचालय अझै पनि देख्नु भएको छैन होइन दाइ?
सबै त्यो ठाउँ ठाउँ छैन छैन, यहाँ देखेको छैन, तल मात्रै देखेको छ। यहाँ त्यही पनि हामी भन्छौँ यहाँ यता जाने शौचालय भनेर,
र यहाँ चाहिँ यो आराधरान माथिल्लोपट्टि पनि छ, तल अब तल त सबैले त्यो देखिहाल्नुहुन्छ, बोर्ड छ नि त, बोर्ड जस्तै
तल देखिहाल्छ, यहीँ छ, यहीँ तल त देखिहाल्छ साह्रो भएर शौचालय।
हो र बोर्डै भएको कारणले देख्नुहुन्छ।
र अहिलेको अवस्था भिजिटरहरू पातलो पातलै भएको कारणले गर्दा पनि भिजिटरहरूबाट त्यति धेरै होइन कष्ट यस्तो उहाँहरूलाई हेरिराख्नु पर्ने चाहिँ छैन।
छैन।
चाडपर्व भएको कारणले गर्दा पनि होला होइन दाइ, यति अब पातलो नत्र
पातलो हो चाडबाडको कारणले गर्दाखेरि
अहिले नत्र भरि भराउने हो नि त।
भरिभर हुन्छ। चाडबाडले गर्दाखेरि सबै अब आफ्नो वासस्थानतिर गइसक्नु भयो, गाउँहरू जानुभयो, गाउँतिर जानुभयो, आफ्नो अब दुःख सुख होइन। दसैँ आएपछि त सबले दुःख सुख बाँड्छ नि त गएर, के हो कसो हो होइन, आफन्त छरछिमेकी आफन्तहरू भेटघाटको लागि जानुभयो, घर सबै लागिसक्नु भएको छ अहिले त।
हो हो, त्यसले गर्दा पनि अहिले
अलि पातलो पातलो हुन्छ अब।
यो क्रम चाहिँ कहिलेसम्म हुन्छ दाइ यसो
अब यो हाम्रो त टिका पछाडिदेखि अलि आउनुहुन्छ कि जस्तो लाग्छ, पूर्णिमापछिदेखि अहिले पातलो पातलै छ मान्छेहरू।
पूर्णे पछि होइन? अहिले के छ दाइ, अब तपाईँहरूको पनि चाडबाड हो होइन, तर आफ्नो ड्युटी छ, कसरी मिलाउनुहुन्छ
अब यसपालि 2-3 वर्ष भयो अब यसो दसैँमा अब यसो आफन्तहरूलाई भेट्नु नपाएको, यसपालि चाहिँ अब जाने इच्छा छ मेरो नि दसैँमा।
है? यो वर्ष चाहिँ छुट्टी ल्याउँ होइन भन्ने चाहिँ छ।
त्यो चाहिँ छ।
यो ड्युटी त छुट्टी नै नहुने ड्युटी होइन दाइ कि कसो?
हाम्रो त नि 24 घन्टा हो नि त, 24 घन्टाको छुट्टी हुँदैन। जस्तो आर्मी पुलिसहरू सेम भयो होइन, छुट्टी नै हुँदैन कि हाम्रो।
हजुर।
अब रेगुलर ड्युटी गरिरहनु पर्ने हुन्छ। अब कति शनिबार होइन, अब चाडबाडको बिदा हुन्छ, त्यो बिदामा पनि हामीले बिदा भन्नु पाउँदैन होइन, बस्नुपर्ने हुन्छ, ड्युटी गर्नुपर्ने हुन्छ। अब छुट्टीको बिदाहरू हुन्छ होइन, अन्त कुनै सार्वजनिक बिदाहरू हुन्छ, त्यो बिदाहरूमा पनि हामी बस्नु पाइँदैन। त्यो त्यतिखेर
त्यसले गर्दा चाहिँ टार्जन दाइ चाहिँ कति वर्ष भयो दाइ अहिले?
जागिर खाएको त 2060 सालबाट खाएको नि,
60 सालदेखि, तर दसैँ अब फ्यामिलीसँगै होइन नमनाउनु भएको चाहिँ
नमनाउनु भएको त झन्डै यसपालि त 4 वर्ष हुन्छ।
4 वर्ष
4 वर्ष यसचोटि चाहिँ म ट्राई गर्दैछु। यसपालि चाहिँ अब भनेर नै अब बिदा लिएर नै बस्ने इच्छा छ। बस्नु पनि बस्छु पो होला यसपालि त, किनभने दिनुपर्ने हुन्छ सबलाई पालो पालो।
है। हजुर, योचोटि चाहिँ टार्जन दाईको पालो हो
ए मेरो पालो भनेर मैले भनेको छु, सरहरूले पनि हुन्छ भन्नु त भनिरहेछ, बिदा बस्छु।
है। यो चाहिँ कस्तो खाले जागिर हो दाइ तपाईँहरूको चाहिँ? अब निरन्तर खटी पनि राख्नुहुन्छ होइन, कति त जस पनि नपाउने,
अब नामे त जा अनि जा भनेछ नि गिर गएपछि गिर्नुपर्ने हुन्छ कि हाम्रो जागिर भने त्यस्तो गिर्नुपर्ने, गिरेर चाहिँ गर्नुपर्ने हुन्छ जागिर भने त्यही हो क्या। अब छुट्टी भनेर पाइँदैन, अब चाडबाड भन्नु पाएन होइन, चाडबाड भन्नु पाइँदैन, त्यही हो हाम्रो ड्युटी भने त्यही हो।
छुट्टी भन्न पाइएन।
अब अरूहरू चाहिँ अब भनौँ न 10-5 गर्नेहरूले उहाँहरूले त पाउनुहुन्छ गर्नुहुन्छ। हाम्रो त 24 घन्टा भएर चाहिँ चाडबाड अब पर्व बिदाहरू अब के के बिदाहरू चाहिँ अब हामीले हतपति पाइँदैन। अब यसो अब मिलाएर गऱ्यो भने पायो, नत्र भने त नि यसरी ड्युटीका ड्युटी ड्युटीका ड्युटी अब फुलपाती लाग्न आँट्यो होइन त,
हजुर, अब सोमबारबाट
सोमबारबाट लाग्न आँट्यो। अब हेरौँ, आजसम्म ड्युटी गर्दैछु शुक्रबार,
चाडपर्व नभनी होइन आफ्नो
भोलि शनिबार पनि अब हुँदैन, पर्सि आइतबार पनि लाग्छ। त्यहाँबाट हेरौँ, मैले नि अब यसपालि चाहिँ बस्ने निदो गरेको छु, बस्छु पनि होला सायद।
है फ्यामिलीसँग नजिकै भए तापनि होइन अब दसैँमा चाहिँ बस्ने मौका।
दसैँ चाडबाड त नि अब पहाड जानुपर्ने हुन्छ, घरि कहाँ जानु, मधेस जानुपर्ने हुन्छ, कहाँ अब मेरो आफन्तहरूलाई भेट्नुपर्ने हुन्छ।
हजुर, आफन्त होइन
अब त्यस कारणले गर्दाखेरि यसो यसपालि चाहिँ जति अब दुःख सुखले भयो भने जानुपर्ने हुन्छ, दुःख सुख भयो भने जानुपर्ने हुन्छ।
है
यसपालि जान्छु होला भन्ने चाहिँ भन्ने छ।
भन्ने छ होइन दाइ? तिहारमा त फेरि बस्नुपर्ने हुन्छ होला, दसैँमा तपाईँ जानुभयो भने फेरि तिहार पालो पाउनुहुन्न होला
तिहारमा फेरि बस्नुपर्ने हुन्छ, तिहारमा पाउनुहुन्न, पाइँदैन, पाउनुपर्ने हुन्छ।
आफ्नो ठाउँको होइन सुरक्षाको लागि आफ्नो।
खटिरहनुपर्छ, गर्नुपर्छ। अब जे पनि जे भए पनि नाम जागिर त हो, जागिर खानुपर्ने हुन्छ, जागिर गर्नुपर्ने हुन्छ।
हो हो हो
अब यत्रो वर्ष जागिर खाइ अब बाहिर जानु पनि सकिँदैन, दुःख सुख भए पनि गर्नै पर्ने हुन्छ।
है।
जे भए पनि जसरी
अब उमेरमा त छोडिएन होइन।
गरेन। अब यो उमेरमा त नि अब 50 पुग्न आँटिसक्यो, अब कहाँ बाहिर गएर है, 45 50 45 क्रस भइसक्यो, 50 पुग्न आँटिसक्यो नि।
हजुर, अबको समय त झन् आफ्नै ठाउँलाई हो होइन,
आफ्नै ठाउँमा ध्यान दिनुपर्ने हुन्छ। अब आफ्नै नेपालमा, अब
आफ्नै नेपालमा
विदेश अब सोच्नु पनि हुँदैन, दिमागमा लिनु पनि हुँदैन, आफ्नै ठाउँमा ध्यान दिनुपर्छ, आफ्नै नेपालमा बसेर ध्यान दिनुपर्छ। अब
यतिको वर्ष त होइन सकियो बिताइयो भने अब।
बिताइयो 22 वर्ष त बिताइयो। अब यो भनेको त अब 2-4 वर्ष त आजको भोलि हो बा, कस्तो देश हो होइन, जीवन जिन्दगी
हजुर, हो हो, त्यसले गर्दा चाहिँ खुसी खुसी साथ होइन आफ्नो ड्युटी आफ्नो कर्तव्य।
खुसी साथै जागिर खानुपर्छ, ड्युटी निभाउनु पर्ने हुन्छ।
र अहिले यहाँ कन्ट्रोल रुममा हामी सीसीटीभी फुटेजसँगै टार्जन दाईको सँगको कुराकानी र दाई एकदमै व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ मात्र यो कन्ट्रोल रुममा होइन, नत्र बाहिरै आफ्नो क्षेत्र होइन दाई, आफ्नो क्षेत्रमा।
सब बाहिरै यसरी हो, ड्युटी त बाहिरै हो।
र यहाँ सीसीटीभी यो को हामीले जानकारी चाहिँ किन दिइरहेका छौँ भने योभन्दा अगाडि होइन दाई घटना पनि घट्यो नि त, त्यही भएर पनि सीसीटीभी फुटेजले कतिको काम गरिरहेको छ, कहाँ कहाँ काम गरिरहेको छ भनेर यो समय समयमा चाहिँ अपडेट गरिरहेको छु।
पानी घट्यो
र टार्जन दाइले अघि भनिसक्नु भएको छ यहाँ कतिवटा चाहिँ दुईवटा होइन दाइ, दुईवटा चाहिँ समस्या आएको कारणले गर्दा टार्जन दाइले कुरा पनि राखिसक्नु भएको छ।
दुईवटा
अब यो चाहिँ अब नगरबाट होइन दाइ, नगरबाटै बन्ने हो, तर अहिले छुट्टी छ होला कि कस्तो दाइ?
नगरबाटै बन्ने हो, नगरबाटै बन्ने। छुट्टी छैन अब आज लाग्छ, भोलि 11 गते बिच छुट्टी छ, 12 गते एक दिन लाग्यो, त्यहाँबाट 13 गते छुट्टी छ।
भोलि छुट्टी भइहाल्यो। हजुर, छुट्टी भएपछि त झन् अब आएर बनाइदिने कुरै भएन।
आउँदैन। आज र 12 गतेसम्म, 10 र 12 गतेसम्म बनाइदियो भने बनाइदियो, त्यहाँबाट चाहिँ अब एकैचोटि 19, 20, 21, 22 गतेतिर हुन्छ होला, त्यसको समस्याको समाधान हुन्छ होला।
ए त्यही भएर चाहिँ उहाँले कुरा पनि राखिसक्नु भएको रहेछ।
कुरा राखिसकेको छ,
अब बिचमा केही भयो भने होइन सीसीटीभी फुटेज यस्तो उस्तो भनेर होइन अब आउँछ नि त कुरा त, त्यो कुराहरू चाहिँ अब
आउँछ। यसो के भन्नु त्यसलाई अब यो अब के भन्छ यसलाई, अब समयको अब ख्याल गरिदिनुहोस् होला भन्नु मन चाहिँ
हो समयसँगै अब कुनै अप्रिय घटना भयो भने होइन त्यसले पनि ठुलो सहयोग होइन दिन्छ नि त, मद्दत गर्छ।
क्षति
तर अब
मद्दत दिन्छ। सिसी क्यामेरामा धेरै मद्दत गर्ने हो नि त। अब कहाँ के हुँदैछ भने, कतिखेर के हुँदैछ भने यसरी सबै हेर्नु पाइन्छ हामीले होइन।
हजुर
अब यसमा अब कताखेर के गर्दैछ, कहाँ मान्छे कसले के गर्दैछ भने सबै हेर्नु पाइन्छ।
हजुर
त्यसको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ क्या यो ठाउँमा चाहिँ। अब धेरै लगानी पनि लगाएको छ। अब दुनियाँ अब जनताहरूको हाम्रो अब दाजुभाइ दिदीबहिनीहरूको खुन पसिनाले बनेको संरचनाहरू छ, त्यसलाई चाहिँ अब धेरै हामीले हेरिरहनु पर्ने हुन्छ। अब नत्र भने उहाँले पनि अब केही पछि गएर भन्ला, सराप्ला जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 दाताहरूको होइन आँसु लाग्न सक्छ,
त्यही भएर चाहिँ अब दाताहरूको धेरै सहयोग छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब यसलाई केयरलेस नगरिकन चाहिँ हामीले चाहिँ अब निरन्तर गरी लागिरहनु पर्ने हुन्छ।
केयरलेस नगराउँ,
अब ड्युटी पनि गरिरहनु पर्ने हुन्छ सबैको। अब त्यही हो, अब कतिको अब केमा नपुगेको होला, केही अब काम होला, त्यही भएर चाहिँ अब अलिकति ढिलो भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही पनि अब त्यो ढिलो नगरी, त्यो काम नभयो ढिलो नगरिकन चाहिँ बनाइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। ठिकै छ, अब त्यही पनि आउनुहुन्छ होला सायद, अब भरे नत्र भने अब पर्सि आइतबार आउनुहुन्छ होला, बनाइदिनुहुन्छ होला।
आउनुहुन्छ होला होइन आइतबार। हजुर
त्यस्तै अब यो अब गाउँ यस्तो अब जङ्गल छ, जङ्गलको पाखातिर अब सिसी क्यामेरा जोडेको छ, प्रायः जसो यस्तोतिर नै चट्याङहरू हान्ने हुन्छ होइन।
हस्
पानी परिरहने ठाउँ हो नि त यो त, त्यतिखेर चट्याङहरू हान्ने ठाउँ हुन्छ।
हो
त्यो चट्याङले गर्दाखेरि चाहिँ सिसी क्यामेरा होस् जे पनि होस् अब छिटो नै बिग्रिने हुन्छ, त्यसको समस्या आइरहने हुन्छ। त्यही भएर चाहिँ अब तपाईँहरूले पनि अब समयमै यसलाई अब बनाइदिइहाल्नु भएको भए चाहिँ अलिक अति उत्तम हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यसलाई समयमा नै
अब उहाँहरू पनि केही काम होला, प्रब्लम होला, त्यही होला, त्यही भएर धेरै ठाउँ हिँड्नुपर्ने होला, जिम्मेवारी भएको होला, त्यही भएर चाहिँ अब नभ्याउनु भएको होला।
हो धेरै ठाउँ होइन जिम्मेवारी
त्यही पनि भ्याउने जति सक्दो चाहिँ यहाँनिर चाहिँ भ्याएर चाहिँ गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। यो ठाउँलाई चाहिँ अलिक महत्त्वपूर्ण दिएर होइन, जोखिम ठाउँ हो नि त यो त।
हो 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 हस्, धन्यवाद दाजु समयको लागि, सँगै जानकारीको लागि।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ म यो कन्ट्रोल रुमदेखि बाहिर आइसकेको छु। ल अहिले चाहिँ निकै टाढाबाट आउनु भएको रहेछ। नमस्कार।
नमस्कार,
ल तपाईँको परिचय
मेरो नाम आइसिङ तामाङ, म नुवाकोटदेखि मेघाङ गाउँपालिकाबाट।
हजुर, आज पहिलोपटक हो श्रम संस्कृति पार्क,
हजुर, पहिलोपटक नै हो, योभन्दा अगाडि आएकै थिएन।
कस्तो आएको थिएन?
हजुर
तपाईँले सुरुमै यहाँ खोज्दै आउँदै हुनुहुन्थ्यो मेयरहरूको साम्पाङले होइन, श्रम गर्नुभएको ठाउँ, पानी ल्याउनु भएको ठाउँ कहाँ होला भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यो एकदमै जिज्ञासा किन तपाईँलाई त्यति साह्रो यो हुन्छ नि जिज्ञासा, तपाईँ सोधिराख्नु?
त्यस्तो उहाँको अभियान पानी धरानको जनताले पानी खुवाउने भन्ने अभियान थियो।
हजुर
त्यो अभियान अन्तर्गत उहाँले चाहिँ धरानमा साँच्चीकै पानीको समस्या हो कि के हो, उहाँले कहाँदेखि कसरी आफ्नो जनतालाई चाहिँ पानी पिलाउन खोज्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ अब देशभरि नै एउटा चर्चाको शिखरमा रहेको उहाँको एउटा श्रमको दान छ।
हजुर,
त्यो एउटा अभियान कसरी सफल भएर रहेछ, कसरी अगाडि बढाएर रहेछ भन्ने कुरा यसो मलाई नुवाकोटमै हुँदाखेरि चाहिँ जिज्ञासा लागिरहेको थियो।
प्रत्यक्ष हजुर
प्रत्यक्ष आफ्नै आँखाले हेर्नको लागि र केही श्रमहरू दान गर्नको लागि भए पनि यो धरानसम्म आइपुगेको छु।
हेर्न पनि। ओहो, नुवाकोटबाट त्यति धेरै है तपाईँलाई चासो, सँगै मेयर हर्क साम्पाङले कसरी काम गरिराख्नु भएको रहेछ, कस्तो कस्तो ठाउँमा भनेर तपाईँलाई जिज्ञासा। आज प्रत्यक्ष अब को कहाँसम्म त अहिले होइन सम्भव छैन, तर पनि यहाँ श्रम संस्कृति पार्क होइन सर्दु खोला देखिराख्नु भएको छ, कस्तो पाउनुभयो यहाँसम्म आउँदा?
सम्भव छैन। यहाँसम्म आउँदाखेरि साँच्चीकै नेतृत्वले चाह्यो भनेदेखि विकास निर्माणको लागि खासै अप्ठ्यारो नहुने देखियो। नेतृत्वले चाह्यो भनेदेखि जनता जागरुक हुने रहेछन्। जनता जागरुक भइसकेपछि विकास निर्माण, देश विकास गर्नको लागि खासै अप्ठ्यारो होइन कि जस्तो लाग्छ। अहिले देशभरि नै यस्तै श्रमको दानहरूको अभियान चलायो भने देश विकास गर्नको लागि खासै ठुलो होइन जस्तो लाग्यो मलाई। किनभनेदेखि यहाँ धरानमा अब यो श्रम संस्कृति पार्कबाट पनि के झल्किन्छ भनेदेखि यहाँ भइरहेको काम र यहाँ भएकै कामको चाहिँ एउटा चित्र भनौँ न, एउटा यसलाई चाहिँ व्यवहारिक रूपमा यसरी गरेका छौँ भनेर यो देखाउन खोजेको देखियो।
हजुर,
साँच्चीकै यो उदाहरणीय काम रहेछ।
तपाईँले हेर्न त हेरिराख्नु भएको थियो होला फेसबुक होइन, अहिले त मिडिया हजुरबाट हेरिराख्नु भएको थियो, कस्तो पाउनुभयो मिडियामा हेरेको र यहाँ आज प्रत्यक्ष आउनु भएको छ?
सञ्जालबाट हजुर। अब यहाँ अहिले पार्क मात्रै हेर्न पाएँ मैले।
हजुर
साँच्चीकै श्रम गरिरहेको जुन एउटा मुभमेन्ट हुन्छ नि, त्यो देख्न पायो भनेदेखि त अलि सजिलो भनौँ न, अझै प्रमाणित हुन्थ्यो।
हजुर, अझ तपाईँलाई त्यो अब श्रमदान भइरहेको चाहिँ हेर्ने मन छ होइन त, त्यहाँ गएर सहभागी हुने पनि मन?
त्यो हेर्न, त्यो सहभागी गर्न पायो भनेदेखि केही समयको लागि भए पनि।
हजुर, अब भोलि शनिबार हो, विशेष गरी बृहत श्रमबार होइन धरानको लागि चाहिँ भोलिसम्म रहनुभयो भने ठुलो श्रमदानमा सहभागी पनि हुन पाउनुहुनेछ, सँगै तपाईँको होइन इच्छा पनि पुरा हुनेछ।
हजुर।
र आज बस्दै हुनुहुन्छ कि आजै फर्किँदै हुनुहुन्छ?
आज अलि गर्मी पनि रहेछ यहाँ, अलि नुवाकोटमा अब मेरो आफ्नो मेघा गाउँपालिकाभन्दा अलिक गर्मी नै रहेछ।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अलि हिँड्नलाई पनि अलिक गाह्रो भयो। अलिक शीतल शीतल भइसकेपछि यसको धरानको वरिपरि जुन सेरोफेरोमा के के रहेछ सबै कुरा चाहिँ म यसो हेर्ने चाहना छ मेरो, घुम्ने चाहना छ।
अझै। र अहिले नुवाकोटबाट आउनु भएको छ, नुवाकोटमा चाहिँ कस्तो छ मेयर हर्क साम्पाङको अब कुराकानी गर्दाखेरि सुन्दाखेरि कस्तो छ चर्चा परिचर्चा?
अब यस्तो यो हर्क साम्पाङको श्रमदान अभियानकै कारणले गर्दाखेरि मेरो आफ्नो गाउँमा पनि बर्खामा धेरै बाटोहरू बिग्रिए।
हजुर,
अनि बाटोहरू बिग्रिँदाखेरि त्यो बाटोमा जनतामा गाउँ टोल समाजबाट नेतृत्व गर्ने एक दुईजनाले नेतृत्व गरेर त्यो बिग्रिए भत्किया बाटोहरू मर्मत सम्भार गरेर गाडी गुड्न लायकको बाटोहरू बनाउन सकियो कि। किन भनेदेखि श्रमदानबाटै।
श्रमदानबाटै?
किन त भन्दाखेरि त्यसो गरिरहँदाखेरि त्यहाँ श्रमदानमा जुट्नेहरूको लागि देश विदेशबाट खाजा पानीको लागि पनि आर्थिक सहयोग पनि भएको थियो।
ओहो
साँच्चीकै यो हर्क साम्पाङको एउटा उदाहरणीय काम चाहिँ हाम्रो नुवाकोटको मेरो आफ्नै गाउँपालिका पनि प्रयोगमा आएको छ। त्यसले गर्दाखेरि म आफू पनि एकदम पोजिटिभली प्रभावित भएको छु।
ओहो है, त्यसरी दाताहरूले अब तपाईँहरू काम गरिरहँदा होइन श्रम गरिरहँदाखेरि चाहिँ खाजा पानीको लागि सहयोग पनि आयो, त्यो चाहिँ धरानमा देखिराख्नु भएको थियो नि त होइन?
हजुर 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 सहयोग पनि आयो र हजुर धरानकै कपी भन्नुपर्छ हामीले, धरानकै कपी।
धरानको कपी गर्दाखेरि एकदमै साथ सहयोग पनि जुट्यो।
हजुर हजुर जुट्यो, त्यस्तो मिल्ने रहेछ। अब राम्रो कामको कपी गर्दाखेरि विकास भनौँ न कुनै अवरोधहरूले पनि हामीले हटाउन सक्ने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
तपाईँले मेयर हर्क साम्पाङ आफैलाई प्रत्यक्ष भेट छैन है?
मैले भेटेको छैन, भेटेको छैन। सम्भव भएसम्म भेट्न चाहना पनि छ मलाई।
भेट्ने चाहना पनि छ, श्रममा जोडिने चाहना पनि छ होइन?
हजुर।
भेटेर चाहिँ कस्तो कुराकानी हुनेछ, के कुरा राख्न मन छ हुन्छ नि अब?
उहाँको श्रम अभियान कहाँबाट सुरु गर्नुभयो र कसरी चाहिँ सुरु गर्दाखेरि श्रमदानप्रति जनताहरू आकर्षित हुन्छ, त्यसका चाहिँ एउटा स्ट्राटेजी हुन्छ नि, रणनीतिहरू के हो भन्ने हिसाबले त्यो जिज्ञासा छ मलाई उहाँसँग सोध्नलाई।
हजुर, जिज्ञासा। ओहो, त्यो चाहिँ तपाईँ पनि लिएर आफ्नो ठाउँमा अझ धेरै होइन श्रमदानबाट नै विकासको कामहरू गर्न चाहनुहुन्छ
हजुर हजुर विकास गर्न सकिने रहेछ भन्ने कुरा मैले बुझेको छु। अनि त्यसलाई मैले बुझे अनुसारको चाहिँ व्यवहारमा लागू गर्न पाएँ भनेदेखि मलाई नि गर्व लाग्छ भन्ने हो।
है। र अहिले विशेष गरी मेयर हर्क साम्पाङले गरिरहनु भएको छ, अझ गर्छु भनेर होइन सोची पनि राख्नु भएको छ, आँटी पनि राख्नु भएको छ र गरी पनि राख्नु भएको छ।
हजुर
अहिले त अब होइन विभिन्न ठाउँमा नै श्रम अभियान त अहिले आफ्नो हुन्छ नि चाडबाड जस्तो भइसकेको छ, तपाईँहरूको ठाउँमा पनि सुरु भइसक्यो।
हजुर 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 सुरु भइसक्यो। भइसकेर पनि हाम्रो चाहिँ त्यो एउटा बाटो मर्मतको कुराहरू यस्तै यो दीर्घकालीन भन्दा नि हाम्रो चाहिँ अल्पकालीन रूपमा
हो हो, दीर्घकालीनको लागि त अब श्रमबाट सम्भव पनि छैन, तर पनि आपतकालीन अवस्थामा होइन
छैन। हजुर, आपतकालीन अवस्थामा चाहिँ श्रमदान गरे हामीले जनताले पनि।
हुँदो रहेछ।
हजुर, हुँदो रहेछ, सम्भव हुँदो रहेछ।
र यसरी काम गरिराख्नु भएको छ, तर पनि धेरै टिका टिप्पणीहरू हुने गर्छ नि होइन? कतिले अब राम्रो भन्नुहुन्छ, कतिले
अब यस्तो हुन्छ, अब कतिपयले त टिक्का टिप्पणी साँच्चीकै एउटा नेतृत्व गर्ने व्यक्ति आफै खटिरहँदा रहनुभन्दा एउटा प्लानर बनाएर नै अगाडि बढ्न पाए हुन्थ्यो भन्ने कुराहरू बनाउनु भन्ने कुरो रहेछ।
योजना बनाउनु। हजुर
अनि योजना भएकै मान्छे नै खट्ने हो जस्तो लाग्छ मलाई होइन। योजना अनुसार नै अब यसरी जानुपर्छ भनेर आफ्नो परिकल्पनालाई व्यवहारमा यसरी गर्नुपर्छ भनेर देखाइसकेपछि पो अर्कोले पनि गर्ने त हो नि होइन। हामी आफू यसरी गर्नुपर्छ भनेर प्लान बनाएर डिजाइन बनाएर अरूलाई दियौँ, तर आफू चाहिँ यसलाई यसरी गर्नुपर्छ भन्ने खालको एउटा प्रयोग मार्फत चाहिँ देखाउन सकेन भनेदेखि त्यो अलिकति अपुरो र अधुरो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, र त्यसैले गर्दा चाहिँ आफू नै फिल्डमा उत्रिनु पर्यो।
फिल्डमा आफै फिल्डमा उत्रियो भनेदेखि आफूले गर्न खोजेको काम यो है भनेर जनताले पनि बुझ्छन् र त्यो अनुसारको चाहिँ हाम्रो योजना अनुरूपको कामहरू सम्पन्न गर्न सजिलो हुन्छ, सहज हुन्छ।
र भर्खरै अब यो थोरै जोडिहालौँ, जेनजी आन्दोलन होइन पनि भयो र धेरै आश थियो होइन केही परिवर्तन आउनेछ। र के लाग्छ जेनजी आन्दोलन यो सफल भयो तपाईँको नजरमा? नुवाकोटबाट हुनुहुन्छ तपाईँ,
यो यसलाई म राजनीतिकतिर नजाउँ होइन, म राजनीतिक कर्मी पनि होइन। म
राजनीतिक तर्फ भन्दा पनि जेनजी त युवा
जेनजी एक हिसाबले राजनीतिक हिसाबमा नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो नजरमा चाहिँ।
तपाईँको नजरमा
किनभनेदेखि अब यसले पनि राजनीतिक परिवर्तनै खोज्या हो नि त, त्यो हिसाबले मैले राजनीतिको एउटा पाटो हो भन्छु। अब एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भनेदेखि जेनजीको आन्दोलनमा देशभरि विभिन्न चाहिँ राष्ट्रिय संरचनाहरू ध्वस्त हुँदै गर्दाखेरि धरानमा आइपुग्दाखेरि सबै कुरो चाहिँ सकुशल देखेँ कि, सबै कतै बिक्रिया भत्किया जलाउने भन्ने कुरो देखिएन।
देखियो
यो एकदम राम्रो पक्ष।
सरकारी होइन कार्यालयहरू त्यस्तो क्षति भएन।
सरकारी कार्यालय सबै क्षति भएर हिँड्छ।
हजुर
यो यसको मतलब के हो त भन्दाखेरि धरानी जनता आफ्नो सम्पत्ति आफ्नो संरचना जोगाउनको लागि अरू ठाउँको भन्दा अलिक बढी शिक्षित हो कि अलिक जानकार हो कि भन्ने बुझेँ मैले।
हजुर, है महत्त्व त्यो सँगै अब नगर सँग पनि सन्तुष्ट भनौँ न होइन, असन्तुष्ट भएको भए त अब खनिनुहुन्थ्यो होला।
हजुर, त्यसको महत्त्व हो। सन्तुष्टि नै, सबै सन्तुष्टि नै हुन सक्ने गरी त भगवान्ले पनि गर्न सक्दिनँ, दुधले नै नुहाएको मान्छे त कोही पनि हुँदैन है।
हो हो,
तै पनि प्रयास गर्ने हो। प्रयास गर्दाखेरि हर्क सम्पाङले जतिसम्मको उपलब्धि हासिल गर्नुभएको छ त्यो नै सन्तुष्टि हो नि त।
हजुर
त्यतिसम्म गर्न सक्यो भनेदेखि त देश विकास र देशमा चाहिँ एउटा आर्थिक भौतिकदेखि लिएर सबै कुरोमा आमूल परिवर्तन गर्नको लागि कुनै अप्ठ्यारो देखिएन।
है।
हजुर,
र यति टाढाबाट आउनु भएको छ र आज विशेष गरी श्रम संस्कृति पार्क होइन दाताहरूले बनाइदिनु भएको पार्कमा आउनु भएको छ। सम्पूर्ण तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
अब जसरी यहाँ धरानको एउटा मेयर साहबले आफ्नै योजनामा आफै चाहिँ एउटा व्यवहारिक रूपमा खटेर यो एउटा श्रमदानको अभियानबाट धरानलाई बनाउने एउटा योजनाका साथ अगाडि बढिरहनु भएको छ। अहिलेसम्मको उहाँले गर्नुभएको कामहरू सफलताले चाहिँ चुमेको देखिन्छु मैले। त्यो हिसाबले गर्दाखेरि हर्क सम्पाङ जस्तै योजनाका साथ एउटा रणनीतिका साथ चाहिँ एउटा योजना बनाएर देशभरिकै यसरी मेयरहरू अनि उपमेयरहरू र भनौँ न नेताहरू सबैले यसरी देश विकासको लागि एउटै खालको बुलन्द आवाजका साथ अगाडि बढ्यो भनेदेखि पक्कै पनि जनता श्रमदान गर्न र देश विकास गर्नको लागि जुर्मुराउन कुनै आइतबार पर्खिरहने अवस्था देखिएन मैले चाहिँ। त्यसैले सबैजना देशव्यापी जनताहरूले पनि र नेतृत्व गर्ने नेतृत्वकर्मीहरूले पनि हाम्रो श्रम सँगसँगै सिप र सिप सँगसँगै चाहिँ हामीले आर्थिक उन्नति गर्न सकिन्छ भन्ने कुरो चाहिँ यहाँको उदाहरणबाट पाएँ मैले।
समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई है।
हस् त, धन्यवाद यहाँलाई पनि।
र यहाँको अवस्था सँगै यहाँको जानकारी बारे जानकारी पनि दिएँ र टार्जन दाईसँगको कुराकानी पनि र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भिजिटरहरू आइराख्नु भएको छ। निकै चर्को घाम छ होइन, र पनि आइराख्नु भएको छ, घुमिराख्नु भएको छ। र अहिलेलाई यति नै भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।